ल यसमा रिक्वायर्ड फर्स्टमा कन्ट्र्याक्ट अकाउन्ट भनेको छ। ल क्वेसन गर्दा कम्पनीको नेम दियो भने कम्पनीको नेम, कन्ट्र्याक्ट एकाउन्ट, इयर सबै लेख्नुपर्छ, डेबिट क्रेडिट सबै लेख्नुपर्छ, नत्र मार्क्स काट्छ है। ल यति लेख त। कहिलेको बनाउनु भनेको रहेछ हामीलाई? 2064 को बनाउनु भनेको रहेछ है। हेर्नुहोस् त रिक्वायर्डमा 64 को भनेको छ, चैत्र 30 2064। कन्ट्र्याक्ट प्राइस कति छ? 9,25,000। त्यो चाहिएन अहिले। Material purchase by site office to material purchase by site office मैले लेखिनँ, कति हो? 70,000। साइटको अफिसको लागि मेटेरियल पर्चेज गरेको। Labour charges to material deliver to site office, site from SO भनेको head office, material deliver head office, site from head office. Direct expense कति हो? वेज पेएबल आउटस्ट्यान्डिङ हो। ल्याबिलिटिज है, पछि ल्याबिलिटिजमा पनि जान्छ, खर्च पनि भयो अनि ल्याबिलिटिज पनि हुन्छ यो ब्यालेन्स सिटमा। मेटेरियल रिटर्न टु स्टोर कहाँ जान्छ? पहिला सर्टिफाइड लेखौँ त कति हो, कहाँ छ सर्टिफाइड? खोइ अहिले लेखौँला छ। Cash receipt 90%, work certified कोही दिन पर्ने हो हेर्नुहोस् त।
Invoice value of work certified up to 6 lakhs रहेछ। वर्क अनसर्टिफाइड कति छ? अनसर्टिफाइड 6 लाखको कति पर्सेन्ट हो कि नै? सर्टिफाइड यहाँ लास्टमा दिएछ, तलतिर 5% अनसर्टिफाइड बनेछ। अनि बल्ल यहाँ हामी माथि गएकोमा जानु पऱ्यो है। जति प्र्याक्टिस गर्छौँ त्यति आउँछ। हेर त, सेम छ क्वेसनहरू। मेटेरियल रिटर्न टु स्टोरमा पुगेको थियौँ है हामी। बाई कति हो नानु? 7,000। Material at site at year end, material at site sub contract cost to 42 हो। सब कन्ट्र्याक्ट भनेको त्यो कन्ट्र्याक्टले अर्को काम गरेको छ कि साइडमा सब। त्यसपछि के छ? Plant sent to site at beginning of the year. के होला यो? प्लान्ट टु प्लान्ट साइडमा लगाएको, टु प्लान्ट सुरुमा 1,40,000को प्लान्ट ल रहेछ। Plant transfer to near by site office. सुन न, यस्तो रहेछ के, हाम्रो ठेक्का यहाँनिर एउटा ठुलो ठेक्का लेखौँ हामीले, अर्को सानो सानो काम साइडमा पनि गरेको छौँ के, भनेको दुइटैको खर्च यहीँबाट हेरेको छ। त्यही भएर दुइटै प्लान्ट साइट, यो साइटमा चाहिँ 1,40,000को प्लान्ट ल्यायो यो साइटमा, अर्को सब कन्ट्र्याक्ट अलि सानो कन्ट्र्याक्ट त्यो पल्तिर रहेछ, त्यहाँ फेरि कतिको लगाएको छ? 70,000को। भनेपछि टु प्लान्ट कति लेख्नु पऱ्यो? 1,70,000, 1,70,000। यहाँ यो कन्ट्र्याक्टबाट त्यहाँ पठायो भन्न खोजेको हो क्या। त्यो चैतमा ल 140 र 140 र 70 रहेछ न, 1 लाख जोडेर लेख्ने, दुइटैको डेप्रिसिएसन निकाल्नुपर्छ नि। 140 त्यही छ त, 140मा 70 जोड्नु त 210, दुइटै प्लान्ट जोडेको हुन्छ, छुट्टा छुट्टै लेख्ने हुन्छ। हो, के बुझिन्छ भन्दा कति राम्रो क्वेसन, यहाँबाट उता पठाएको हो कि काम, जस्तो यहाँ ठुलो काम भइरहेछ त्यो पहिला पर्छ अहिले इनमा निकाल्छौँ। सुन न, मैले यहाँ ठेक्का यो यहाँ यो ठुलो ठेक्का छ, यहाँ सुरुमा काम भइरहेछ भनेको चैतमा चाहिँ अर्को ठाउँमा पठाएको छ के, चैतमा अर्को ठाउँमा पठाएको छ। हामीले के एज्युम गऱ्यौँ भन्दा यो कन्ट्र्याक्टबाट अर्को ठाउँमा पठाएको भन्ने बुझेको, बुझ्यौ नि? त्यही भएर दुइटै हामीले के गर्नु पर्यो, एकै ठाउँ। चैतभन्दा स्टुडेन्ट कन्फ्युज भयो क्या यहाँ, वैस भनेको नयाँ चैतमा किनेको होइन के, यही युज भएको साइट अफिसमा पठाएको भन्ने एजम्सन हो के अरे। त्यही त सुन, ट्रान्सफर गरेको हो कि हजुर, सुन न, ट्रान्सफर भन्नुको मतलब यहाँबाट अर्को ठाउँमा ट्रान्सफर भएको, यो त अलरेडी किनिसकेको छौँ, चैतमा किनेको भए पो हामीले त्यसको डेप्रिसिएसन काट्न परेन, चैतमा किनेको होइन, यही भएको प्लान्टलाई अर्को ठाउँमा के गरेको, चैतमा ट्रान्सफर गरेको, केही होइन। यो यहाँबाट ट्रान्सफर गरेको कि चैतमा, चैतसम्म त यही छ त, हामीसँगै छ। ल यति सकियो होइन। अब क्रेडिटमा के लानु पर्यो हामीले? बाई प्लान्ट एट साइट, प्लान्ट कति छ? 2,10,000 लेस डेप्रिसिएसन 2,10,000को कति पर्सेन्ट? 10%। छुट्टा छुट्टै डेप्रिसिएसन काटे नि भयो। चैतसम्म हामीसँगै छ के? कति आउने भयो? 1 3 0।
त्यो अनि 2000 प्रफिट भयो।
प्लान्टको त केही छैन नि। ल अब तल पढ्नुहोस्, 90% छ त्यो भयो। Material costing 15,000 was sold profit by material sold 16,000 to gain on sales of material कति हो? 1,500 हो। यो gain on sales of balance सिटमा जान्छ, वेज पेबल ब्यालेन्स सिटमा जान्छ, ख्याल गर्ने। अरू सकियो ल। हजुर
लास्टमा अर्को साइडमा लस भयो।
सुन न, तिमीले कहिलेको हिसाब गरिरहेछौ?
मैले 70,000।
64को, बुझ्यौ? हामीले कतिको हिसाब गरेछौँ? त्यो अर्को कन्ट्र्याक्टमा कहिले लगेको? 3मा। 63को सुरुदेखि 64को अन्तिमसम्म कति भयो? बुझ्यो? अझै बुझेन? ल सबले हेर्नुहोस् त, ए सबले हेर्नुहोस्, सुन्नुहोस् त, यो कहिलेको कन्ट्र्याक्ट हो? कहिलेको कन्ट्र्याक्ट बनाएर आयौँ हामीले? 2064को। क्लियर? 64को अन्तिममा। तपाईँ अलि क्लियर यहाँ हुँ है। जस्तो एउटा प्लान्टलाई त प्लान्ट पर्चेस भने नो टेन्सन, 1,40,000लाई तनावै भएन। यो 70,000 छ नि, यहाँ हामीसँगै भएको प्लान्टलाई कहिले ट्रान्सफर गरेको सब कन्ट्र्याक्ट अर्को कन्ट्र्याक्टमा 63को चैतमा, 63को चैतमा लगेपछि वैशाखदेखि फेरि 64को चैतसम्म कति महिना? 12 महिनाको डेप्रिसिएसन काट्नु पऱ्यो, परेन र? त्यही भएर दुइटैलाई एकै ठाउँ जोडेर हामीले डेप्रिसिएसन काट्यौँ। 63को अन्तिममा ट्रान्सफर गरेछ भनेपछि त 64मा त युज भयो नि त एक वर्ष। ल बुझेन? अझै बुझेन? ल क्रेडिटको जोडा त कति आउँछ? 8 लाख टु के लेख्नु पऱ्यो हामीले? नोसनल प्रफिट सिडी कति हो? 1,91,000 आयो। कहिले काहीँ त आउनु कि डर लाग्छ, कहीँ मिस्टेक भयो भने। पिएलमा के हुने भयो? कति पर्सेन्ट सकियो? कति कन्ट्र्याक्ट प्राइस? 9,25,000मा वर्क सर्टिफाइड कति हो? 6 लाख भने 50%भन्दा बढी सकियो। 2/3 upon 2/3 into 90 upon कति? 90%भन्दा माथि हो नि त होइन? ल कति आउँछ? कति अरे?
टु रिजर्भ कति होला रिजर्भ?
76 400, 76 400।
हँ? ल, यसरी मैले वानको गरेँ है। अब यो ओल्ड is गोल्डको लास्ट क्वेसन हो। ए यो यहाँ बाई नोसनल प्रफिट बिडी, मैले यहाँ के लेखेको छु त? अनि माथिको लेखेर छु कि बिन्दु, यहाँ त नोसनल प्रफिट लेख्ने हो नि होइन र? कति आउने भयो?
76 76,400।
कति? 76,400 मात्र, 400। ल अब यो work in progress, contractive, balance sheet सधैँ एउटै हो, हामीले अगाडिको क्वेसनमा गरेछौँ, त्यही अनुसारै सल्भ गर्नु होला। तिमीले स्पिड अझै बुझिने भयो।